हेलो नमस्ते नमस्कार, फेरि पनि आज पनि नयाँ भिडियोमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ हाम्रो अलैँची काट्ने क्रमको आज चाहिँ चौथो दिन हो, चौथो दिन रहेको छ। आज चाहिँ हामी घरबाट चाहिँ दुईजना मात्र जाँदैछौँ। हाम्रो टिप्ने काम चाहिँ सकिएको छ भने अब हामी आज चाहिँ ल्याउन मात्र जाँदैछौँ। आज दुईजनाले सायद सकिन्छ कि भन्ने चाहिँ आश गरेको छौँ। गएर अलिअलि काम छ, त्यसपछि अनि फेरि बोकेर ल्याउने मात्र हो आज चाहिँ। अलैँची यसपालि पहिलेतिरको भन्दा चाहिँ फलेको छ भन्ने चाहिँ सुन्यो, तर पोहोरतिर चाहिँ कतिको फलेको थियो त्यो चाहिँ थाहा भएन। जस अलैँची राम्रै फलेको छ भन्ने सबैको मुखबाट चाहिँ सुनियो, तर फल्नु चाहिँ कति हुन्छ अब अलिक पछि भट्टी लगाएपछि चाहिँ, भट्टी लगाएर जोखेपछि चाहिँ थाहा हुन्छ कति फलेको छ भनेर, पहिलेको भन्दा बढी फल्यो कि कम फल्यो भनेर चाहिँ त्यसपछि चाहिँ थाहा हुन्छ। म चाहिँ भर्खर घरबाट झर्दैछु। यो चाहिँ हाम्रो घरभन्दा अलि तलको दृश्य हो। यो घरमा पनि पहिले मान्छे बस्थ्यो, अहिले चाहिँ मान्छे बस्दैन। यहाँको मान्छेहरू चाहिँ काठमाडौँतिर बस्छ, त्यही भएर यताको सबै खाली हुँदैछ। गाउँतिरको मान्छेहरू प्रायः सबै सहरिया हुँदैछ, त्यसकारण गाउँ पनि खाली हुँदैछ। अहिले चाहिँ हामी अलैँची बगानमा आइपुगेको छौँ। अब चाहिँ अलैँची अलिकति फाड्नुपर्ने छ, फाड्नुभन्दा पनि सिस्नु छ, त्यो सिस्नु सकेर चाहिँ अलिकति बिरुवा रोपिदिनु पर्ने छ, अनि चाहिँ हाम्रो काम सकियो। यो पछाडिको देखिएको चाहिँ यो हाम्रो अलैँची बगान हो। यो पछाडिको यो उत्तिसहरू भएको जति चाहिँ हाम्रो पर्छ अलैँची बगान। हेर्न सकिन्छ पनि। यहाँदेखि माथि चाहिँ केरा खेती गरिरहेछ, तर केरा खेती यहाँ चाहिँ केरा त्यति फस्टाएको छैन।
यो चाहिँ हामीले अहिले बनाएको अलैँची गाडी हो। अहिले हाँडियो अरे, यसलाई चाहिँ मर्मत गरियो अरे। यो ठाउँमा चाहिँ अहिले भर्खर रोपिएको हो। यसले चाहिँ यो हेर्न सक्नुहुन्छ। फाइनल्ली हामीले चाहिँ अलैँची गोडी सकियो पनि, अनि फेरि पनि नयाँ फेरि यसरी रोपिएर चाहिँ अहिले चाहिँ अब हामी फर्किँदै गरेको हो। फाइनल्ली हामी चाहिँ काम सकेर अहिले चाहिँ घर मुनतिर आइपुगेको छौँ। हाम्रो चाहिँ अब अलैँची काट्ने काम चाहिँ सकिएको छ यसपालिको लागि। अब एकैचोटि सायद अर्को साल मात्र हुन्छ होला। हाम्रो अलैँचीको काम सकियो अरे, अहिले चाहिँ घर फर्किँदैछौँ। अरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि छु। फाइनल्ली साथीहरू, हाम्रो चाहिँ अलैँची यसपालिको चाहिँ यति भएको छ, हेर्नु सक्नुहुन्छ। यसपालि पहिलेको भन्दा चाहिँ धेरै फलेको छ। अहिले पहिले चाहिँ अलि थोरै नै थियो फलेको, अनि यसपालि चाहिँ लगभग 2 मन हुन्छ भन्ने चाहिँ अनुमान छ। अहिले अब यसरी फलेको छ। अहिले चाहिँ यसरी सुकाइन्छ भने अब पछि चाहिँ यसलाई भट्टी हाल्नुपर्ने हुन्छ। यो चाहिँ केही समय ओइलाएपछि चाहिँ यसको माटोहरू झर्छ, त्यस कारणले चाहिँ पछि चाहिँ अनि माटो झरिसकेपछि चाहिँ यसलाई भट्टी हाल्नको लागि छिटो हुन्छ। त्यस कारण अहिले चाहिँ यसरी सुकाइरहेको छौँ। अब यो चाहिँ केही समयपछि चाहिँ फेरि, केही समय होइन, केही दिनपछि चाहिँ यसलाई भट्टी हालिन्छ। हेर्न सक्नुहुन्छ यसपालको अलैँची लगभग 2 मन जति चाहिँ हुन्छ, देख्न सक्नुहुन्छ हाम्रो अलैँची यसपालको। अनि यसपालको खनाइ अलैँची चाहिँ लगभग सकियो, अलैँची फिनिस।